हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी।
नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको 14औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। म अनिता घिमिरे
अनि म वैकुण्ठ ढकाल।
कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो।
हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बरदेखि इलाम नगरपालिका, विनरक इन्टरनेसनल, पोजिटिभ प्लानेट र नामसालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमुना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सघाउ पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
कार्यक्रम स्वच्छ चौतारी प्रत्येक साताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:55 बजेसम्म प्रसारण हुँदै आएको छ।
कार्यक्रममा हामी घरायसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विषय विज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं।
कार्यक्रम स्वच्छ चौतारीको आजको अंकमा हामीसँग छन्
इलाममा सञ्चालित फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारी परियोजनाले हालसम्म गरेका गतिविधिहरूको एक झलक,
इलाममा कम्पोस्ट प्लान्ट निर्माण र कुहिने फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त प्रविधिको डिजाइन सुरु भएको स्विच एसिया कार्यक्रमद्वारा जानकारी
र नगरजन्य फोहोर मैला व्यवस्थापनमा सरकारवालाहरूको भूमिकाका विषयमा स्थानीय विकास मन्त्रालयका पूर्व सचिव खिम नेपालसँग गरिएको कुराकानी।
श्रोता, कार्यक्रम स्वच्छ चौतारीमा आज इलाम नगरपालिकामा सञ्चालित सार्वजनिक निजी साझेदारी परियोजनाले हालसम्म गरेका गतिविधि तथा स्थानीयलाई लक्षित गरी तय गरिएका कार्यक्रमहरूका बारेमा जानकारी गराउँछौं।
सन् 2013 डिसेम्बरदेखि सुरु भएको सार्वजनिक निजी साझेदारी परियोजनाले कार्यान्वयनमा आए यता परियोजनालाई स्थानीय बासिन्दा मैत्री बनाउन विभिन्न किसिमका कार्यक्रम गरेको छ। दिगो फोहोर मैला व्यवस्थापनलाई प्रमुख लक्ष्य बनाएको यो परियोजनाले हालसम्म स्थानीय बासिन्दा, सरकारवाला निकाय र फोहोर मैला व्यवस्थापनका क्षेत्रमा कार्यरत व्यक्ति तथा संस्थाहरूसँग विभिन्न चरणमा छलफल गरिसकेको छ। यस्ता छलफलहरूले परियोजनाको उद्देश्य र स्थानीय आवश्यकताका बीच तालमेल मिलाउन सहयोग पुगेको परियोजनाका कार्यक्रम संयोजक बद्रीनाथ बरालले जानकारी दिनुभयो। यस्तै परियोजनाले आधारभूत सर्वे, फोहोर मैला व्यवस्थापनका लागि शुल्क तिर्न इच्छुक रहेको सम्बन्धी सर्वेक्षण र राष्ट्रिय स्तरमा यस विषयका विज्ञहरूसँग परामर्श गरिसकेको छ। परियोजनाले आफ्नो कार्यलाई चुस्त दुरुस्त बनाउन इलाम नगरपालिकामै कार्यालय स्थापना गरी फोहोर मैला व्यवस्थापन चक्रको पहिचान गर्नुका साथै स्थानीय बासिन्दालाई सुरक्षित तथा दिगो फोहोर मैला व्यवस्थापनका बारेमा तालिम पनि प्रदान गरिसकेको छ। यसले इलाममा हाल फोहोर मैलाको उपयोगिता मार्फत प्राङ्गारिक कृषि उत्पादन बढाउन सहयोग पुगेको छ। हाल यो परियोजनाका साझेदार संस्थाहरूले फोहोर मैला व्यवस्थापनका लागि व्यावसायिक योजना तयार गरिरहेको बताएका छन्। परियोजनाको उद्देश्य अन्तर्गत ल्यान्डफिल्ड साइट निर्माण र कुहिने फोहोरका लागि स्थानीय स्तरको आवश्यकता अनुसारको प्रविधिको डिजाइन प्रक्रिया समेत अघि बढाएको छ।
अब सुनौ परियोजनाले सन् 2017 डिसेम्बरसम्म गर्ने कार्यक्रमहरूबारे यो संक्षिप्त जानकारी। स्थानीय समुदाय र निजी क्षेत्रलाई फोहोर मैला व्यवस्थापनको कार्यमा उत्प्रेरित गर्ने उद्देश्यले इलाम नगरपालिकामा चलिरहेको दिगो फोहोर मैला व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी परियोजनाले जनचेतना अभिवृद्धिलाई पहिलो प्राथमिकतामा राखेको छ। स्थानीय समुदायलाई फोहोर मैला व्यवस्थापन विधि, लिन सकिने फाइदाहरू र वातावरण संरक्षणमा पुग्ने योगदानका बारेमा जागरूक बनाइनेछ। विशेष गरी फोहोर मैला व्यवस्थापनमा आधारित साना तथा मझौला उद्यम, वित्तीय संस्थाहरू र स्थानीय सहकारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय स्तरमा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने, कृषि सम्बन्धी तालिमहरू दिने परियोजनाको कार्यसूची रहेको छ। यस्तै कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने, भण्डारण गर्ने र प्रयोग गर्ने विधिका बारेमा तालिम दिने विषयलाई पनि परियोजनाले प्राथमिकतामा राखेको छ।
श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेल हामीले इलाममा सञ्चालित फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारी परियोजनाले हालसम्म गरेका गतिविधिहरूको झलक, कम्पोस्ट प्लान्ट निर्माण र कुहिने फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त प्रविधिको डिजाइन सुरु भएको सम्बन्धी जानकारी लगायतका सामग्री प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। सहकर्मी दिपेन्द्र खड्काले नगरजन्य फोहोर मैला व्यवस्थापनका लागि स्थानीय बासिन्दा र सरकारवाला निकायको भूमिकाका विषयमा स्थानीय विकास मन्त्रालयका पूर्व सचिव खिम नेपालसँग कुराकानी गर्नुभएको छ।
नेपाल सर, यहाँलाई स्वागत छ कार्यक्रम स्वच्छ चौतारीमा।
धेरै धन्यवाद।
सर, लामो समय स्थानीय विकास मन्त्रालयमा रहेर त्यहाँ सचिवको रूपमा काम गर्नुभयो। नगरजन्य यो ठुल्ठुला सहरजन्य फोहोर व्यवस्थापनको समस्या एकदमै चर्को भएर आएको छ, पछिल्लो समय झन् बढेको छ। यो समस्याको खास जड चाहिँ के हो सर? सधैँ फोहोर मैला व्यवस्थापनको कुरा उठिरहन्छ तर सोलुसन कहिले पनि आउँदैन।
यसका दुई तीनवटा कारणहरू छन्। एउटा कारण चाहिँ सहरका न्यूनतम आधारभूत कुराहरू पुरा गरेर सहर भएका होइनौँ। नेपालमा कहीँ पनि त्यसरी बनाएका छैनन्। योजनाबद्ध तरिकाले सहर भएको भए बेग्लै कुरा हुन्थ्यो। त्यो कारणले एउटा समस्या छ भने अर्को समस्या के छ भनेदेखि चाहिँ सहरमा बस्ने मान्छेहरूलाई सहरमा कसरी बसिन्छ भनेर चाहिँ त्यो शिक्षा दिइएको छैन।
हजुर,
सहरमा के के अत्यावश्यक कुराहरू चाहिँ प्रत्येक नागरिकले पुरा गर्नुपर्छ भनेर भन्ने तरिकाको शिक्षा भएन। त्यसले गर्दाखेरि चाहिँ परम्परानुगत यसो घरको फोहोर बाहिर ल्याएर चाहिँ थुपार्ने चलनले हुँदै हुँदै लाँदाखेरि सहर फोहोर भयो।
मान्छेहरूले जहिले पनि जस्तो काठमाडौँ लगायत विराटनगर, नेपालगञ्ज, अब भैरवा यस्तो सहरहरूमा एउटा छुट्टै किसिमको आवास निर्माण सम्बन्धी पोलिसी, त्यसपछिका राज्यले गर्नुपर्ने व्यवहार जुन किसिमको छ त्यो अहिलेसम्म पनि सुधार हुन सकेका छैन भनेर धेरै विज्ञहरूले भन्छन्। सरको बुझाइ चाहिँ के हो सर?
यो वास्तविक कुरा हो, यो भएको छैन। किनभने सबभन्दा पहिला फोहोरलाई व्यवस्थित गर्ने नाम नै हामीले डम्पिङ भनेर भन्यौँ। डम्पिङ साइटमा लगेर फोहोर थुपारिदिएपछि हुन्छ भनेर। तर त्यो नै सबभन्दा नराम्रो तरिका थियो। त्यतिखेर नै त्यो डम्पिङ भन्नेतिर गर्नुहुने थिएन। अहिले पनि धेरै सहरहरूमा नयाँ बन्दै गरेकाहरूमा भन्छन् हाम्रो डम्पिङ साइट छैन भन्छ।
हजुर,
डम्पिङ साइट हुनु भनेको चाहिँ त्यो राम्रो कुरो होइन। यो डम्पिङ भनेर कुनै ठाउँमा लगेर फोहोर थुपार्दैमा फोहोर व्यवस्थापन हुने होइन। त्यसले त रोग व्याध झन् फैलाउने, झन् दुर्गन्ध फैलाउने, वरिपरि बस्ने जनमानसलाई झन् नराम्रो असर गर्ने, जनस्वास्थ्यमै असर गर्ने।
तर यो नगरपालिका बनाउँदाखेरि मापदण्डमै डम्पिङ साइट हुनुपर्ने भनेर उल्लेख गरिएको छ सर।
डम्पिङ साइट चाहिँ भनेर भनेको छैन, फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ।
हजुर
त्यस कारणले त्यो फोहोर मैलाको व्यवस्थापन गर्दाखेरि चाहिँ त्यहाँ यो दुर्गन्ध नआउने गरी व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर भन्ने नै सबैमा त्यो नियमहरूमा ऐनहरूमा त्यो व्यवस्था गरिदिएको छ। तर यहाँ तीन चारवटा त्रुटि सुरुमै के भयो नगरपालिका भन्दाखेरि चाहिँ नगरपालिका हामी निर्माण गऱ्यौँ, तर नगरपालिकाभित्रका के कामका लागि कुन कुन जोनहरू चाहिँ रहन्छन्, यो जोनिङ गर्ने तरिका हुन्छ सहरमा।
हजुर
औद्योगिक क्षेत्र बेग्लै, शैक्षिक प्रतिष्ठानहरू बस्ने बेग्लै, स्वास्थ्यहरू बेग्लै, अनि आवासीय क्षेत्र बेग्लै, अनि ठुल्ठुला बजार सहरहरू हुने बेग्लै भएर चाहिँ त्यसरी गरे हुन्छ। त्यस्तो तरिकाले यहाँ नेपालमा त्यसरी भएन। अनि फोहोरको सङ्कलन पनि त्यही तरिकाले गर्नुपर्ने हुन्थ्यो, त्यस्तो खालको फोहोर सङ्कलन पनि भएन। प्रत्येक घर मिसिएर आउँछ। र संयोगवश नेपालमा अझै पनि के राम्रो छ भन्दाखेरि चाहिँ घरहरूबाट उत्पादन भएको फोहोर जो चाहिँ तुरुन्तै हामी त्यसलाई चाहिँ कुनै ठाउँमा राखेर मलहरूमा चाहिँ प्रयोग गर्न सक्ने खालका फोहोरहरू चाहिँ धेरै उत्पादन हुन्छ।
हजुर
जुन ठाउँमा त्यस्ता खालका फोहोर नभएर चाहिँ स्वास्थ्यलाई अप्ठ्यारो पार्ने, जलाउन पनि नमिल्ने खालका फोहोरहरू चाहिँ धेरै निस्किने ठाउँमा चाहिँ त्यसले धेरै गाह्रो बनाउँछ।
हजुर सर।
अहिले पनि अस्पतालबाट उद्योगबाट निस्केका फोहोरहरू चाहिँ स्वास्थ्यलाई बढी हानिकारक गर्छ र त्यति मात्रै भएन, त्यसले वातावरणलाई धेरै दूषित गर्छ। जस्तो यस्तो फोहोरहरू जम्मै बगेर पानीमा जान्छ।
हजुर
पानीमा जानु भनेको सबभन्दा पहिला पानी दूषित हुने बित्तिकै शरीरमा नराम्रो असर गर्यो, पानीमा बस्ने जीवजन्तुहरूलाई असर गर्यो, अनि त्यसपछि त्यो पानी प्रयोग गरेर बनिने जति उत्पादन छ उत्पादनलाई समेत असर गर्छ। यसले गर्दाखेरि चाहिँ त्यो शिक्षा त्यस्तो तरिकाको व्यवस्थामा कहिले पनि हाम्रो सहर बन्नै सकेन।
हजुर। नेपालमा यो पोलिसीको अभाव हो कि अथवा यो कार्यान्वयन गर्ने तहमा त्यति त्यो किसिमको सक्रियता, कार्यान्वयन गर्ने दक्षता नभएर समस्या उत्पन्न भएको के देख्नुहुन्छ सरले?
होइन, त्यस्तो पोलिसीको पनि हाम्रा नीतिहरू राम्रै छन्, ऐनमा पनि व्यवस्था छ, तर लगानी गर्ने बखतमा त्यो चाहिँ सबैको प्राथमिकता हो। त्यहाँ चाहिँ पहिलो लगानी गरौँ भनेर हाम्रो पैसा त्यसरी जाँदैन। पैसा जाने चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ कसरी त्यो अस्थायी प्रकृतिका काममा धेरै पैसा लगानी गर्यो अनि त्यसपछि काम बिग्रिन्छ, फेरि अर्को वर्ष लगानी गर्यो, अनि त्यो प्राथमिकतामा कहिले पनि नगरपालिकाहरूको परेन। अहिले पनि भनौँ न, जति पैसा नगरपालिकामा जान्छ एक वर्षको दुई वर्षको लगानी यो सहरको फोहोर व्यवस्थापन गर्नमै हामी लगानी गर्छौँ, अरूतिर लगानी गर्दैनौँ भनेदेखि अहिले सहरहरू धेरै सफा हुन सक्ने स्थितिमा छन्। त्यति स्रोत अहिले नगरपालिकामा गइरहेको छ।
एकीकृत लगानीको त्यो किसिमको आवश्यकता नै महसुस गरिएन।
त्यो गर्दै गरिएन, किन त्यहाँ पुगेपछि अब राजनीतिक तवरले फेरि भागबण्डाका कुरा, आफ्ना कार्यकर्ता आफ्ना क्षेत्रमा लगानी गर्नुपर्ने भन्ने कुरा समग्र नगरकै नै दृष्टिकोणले गराएको छैन। र यसको मूल कारण चाहिँ अहिले चाहिँ यो निर्वाचन नहुनु।
हजुर
यदि नगरहरूको निर्वाचन भएको भए जनप्रतिनिधिहरूलाई त दबाब हुन्थ्यो र उनीहरूले एउटा निर्णय गरेर एउटा ठाउँमा पुर्याउँथे। अब यो निर्वाचन नभएपछि स्थानीय निकाय त नाम मात्रै हो नि, अब स्थानीय निकाय सञ्चालन गर्ने नै जनप्रतिनिधि नभए त कसरी भन्नु त्यसलाई।
अब यहाँहरू जस्तो अब निकै लामो समय सरकारी सेवामा उच्च पदमा रहेर काम गर्नुभएका अब विज्ञहरूले दिने सुझाव चाहिँ सरकारलाई यो फोहोर मैला व्यवस्थापन र सहरीकरणको एउटा जुन किसिमको मापदण्ड छ त त्यसलाई पुरा गर्न, त्यसलाई अझै राम्रो बनाउन चाहिँ के हुन्छ सर?
अब यो चाहिँ प्रत्येक घरबाटै फोहोर छुट्याउनु पर्यो। त्यसै सडेर जाने कुन हो र सडेर नजाने जुन फोहोर हो भनेर प्रत्येक घर, सहरमा बस्नेहरूले प्रत्येक घरले छुट्याउन सक्ने विधि सुरु भयो भनेदेखि चाहिँ अनि फोहोर सङ्कलन गर्ने ठाउँमा पुग्दाखेरि त्यो अलग अलग भइसकेका हुन्छ, त्यसले अलिकति रूप लिन्छ। फेरि अर्को के छ भने यहाँ चाहिँ सोलिड जुन ठोस फोहोर हो त्यसको बढी यहाँ चर्चा गरियो, त्योभन्दा डरलाग्दो त लिक्विड फोहोर छ नि, ड्रेनेज, त्यो हामी ढल लगाएर हाल्छौँ नि, त्यो फोहोर फेरि अर्को छ।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ सोलिड र लिक्विड वेस्टकै दुइटैलाई बराबरी तरिकाले चाहिँ त्यो लैजानुपर्ने चाहिँ परिस्थिति छ अहिले। त्यो तरिकाले चाहिँ अहिले नगरपालिकाहरूले सोचेका छैन। जस्तो अहिले नगरपालिकाहरूमा सबभन्दा ठुलो के अरे खाँचो चाहिँ खानेपानीकै छ। अहिले नेपालमा कुनै सहर देख्नु भएको छ 24 घन्टा पानीको फ्लो दिएको? अहिले त नेपालभित्र कुनै पनि छैन।
हजुर, जहाँ पनि काकाकुल।
जहाँ पनि अब त्यो 2 घन्टा 3 घन्टा पानी दिएर चाहिँ भनेको छ। अब 2-3 घन्टा पानी दिएपछि यो सबै फोहोरहरू व्यवस्थापन हुन सक्दैन। त्यस कारणले त्यो फोहोर व्यवस्थापनसँग खानेपानीको एकदमै निकटको सम्बन्ध छ। त्यस कारणले पानी पहिला पुरा गर्नु पर्यो अनि फोहोर व्यवस्थापन पनि राम्रो तरिकाले हुँदै जान्छ। तर त्यो मुख्य कुरा चाहिँ नदीमा लगेर फोहोर फाल्नु भएन।
अब बागमती जसरी दूषित भयो, देशका अरू नदीनालाहरू पनि त्यसरी नै दूषित हुँदै जान्छन्।
अब देशभरिकै सबै छन्। अब झन् ठुल्ठुला नदीहरूका छेउमा अब सहर लैजानु पर्दाखेरि त, किनभने ठुलो सहरहरू चाहिँ ठुलो नदीका किनारमा मात्रै फस्टाएको विश्वभरि देखिया छ।
हजुर
जहाँ पानी छैन त्यहाँ ठुलो सहर भएकै छैन। अब हाम्रो त्यसरी हुने हो भने खालि ठुलो नदीको छेउमा बसेको सहर भनेको भरतपुर मात्रै हो। त्यस कारणले अब यो कसरी चाहिँ दुईटाको तारतम्य मिलाउने हो त्यतातिरको सोच चाहिँ अहिलेसम्म भएको छैन।
सर, बाहिरको विदेशको उत्कृष्ट यो फोहोर मैला व्यवस्थापन, ढल निकास र सहरीकरणका उत्कृष्ट नमुनाहरू पनि सरसँग छन् होला। अब त्यस्ता नमुनाहरू नेपालमा लागू गर्न सक्ने अवस्थामा अहिले हामी छौँ कि छैनौँ?
एकदम छौँ, खालि यो मन मात्रै हो। यदि हामीसँग अहिले राम्रा राम्रा विज्ञहरू नेपालभित्रै छन्, हामीले ठुल्ठुला हाम्रा यान्त्रिक सामानहरू पनि अहिले हामीलाई चाहिने होइन। केही हदसम्म हस्पिटलहरू जस्तोको फोहोरहरूमा चाहिँ अलिक चाहिन्छ, त्यसलाई जलाउने हाम्रो व्यवस्थित तरिका चाहिन्छ, नत्र धेरै फोहोरहरू चाहिँ सानो सानो समूहले आफ्नो ठाउँमा नै व्यवस्थित गर्न सक्ने खालको छ। खालि रह्यो त्यो नगरपालिकाको 1-2 वर्षको लगानीको पहिलो प्राथमिकता फोहोर व्यवस्थापनमा जान्छ अनि सहरभित्रका बस्नेहरूलाई चाहिँ हामी व्यवस्थित तरिकाले चाहिँ तालिम दिएर, शिक्षा दिएर, जनचेतना जागृत गराएर चाहिँ गर्न लगाउँछौँ भनेर भन्यो भने अगाडि बढ्न पनि सक्छ। यो कतिपय ठाउँमा त हाम्रो कलेज युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई भोलिन्टियरको रूपमा केही पैसा दिएर परिचालन गर्यो भने त्यसले झन् छिटो चाहिँ रिजल्ट पनि दिन सक्छ।
हजुर हजुर, तपाईँले अघि यो सहरी शिक्षाका बारेमा नागरिकहरूलाई जानकारी गराउनमा अलिकति हाम्रो कमी कमजोरी देखिया छ भनेर भन्नुभएको थियो, त्यो भने के सर, अलिक प्रष्ट ढङ्गले बताइदिनुहोस् न।
यो के छ भन्दाखेरि चाहिँ फोहोर चाहिँ स्वास्थ्यका लागि यति हानिकारक छ। फोहोर भनेर भनेको चाहिँ सहरको यो बासिन्दाहरूको चाहिँ एउटा प्रतिष्ठाको एउटा मोरल माने उसको चाहिँ एउटा चिन्ह हो। त्यस कारणले चाहिँ यसलाई त्यसरी चाहिँ राख्नु हुँदैन भन्ने कुराहरू जसले अहिले पनि हेर्नुहुन्छ ठुल्ठुला हाम्रा सहर यही काठमाडौँभित्रका बहुतले प्रतिष्ठानका बाहिर पनि फोहोर मैला थुपारिरहेको देखिन्छ। कुनै पनि व्यापारीले बाहिरै ल्याएर फोहोर थुपार्छ।
हजुर
अब त्यो व्यापारी त्यत्रो व्यापार गर्ने मान्छे जो अहिले विदेशमा गएर सामान लिएर आउँछ, विदेशमा उसले देखेकै छ, किन आफ्ना पसल अगाडि चाहिँ त्यो थुपारेर राख्छ?
हजुर
अनि सहरमा पनि यता नगरपालिकाहरूको पनि छिटो छिटो त्यो फोहोर उठाएर लैजाने, दिनमा 2-3 पल्टसम्म ओसार्ने व्यवस्था मिलाउनु पर्यो, अनि न त्यो ठाउँबाट चाहिँ मान्छे क्लिन भएर चाहिँ बस्ने हुन्छ।
हजुर
त यी जम्मै कुराहरू गर्नका लागि चाहिँ जबसम्म नगरपालिकाले प्राथमिकतामा राख्दैन त्यो बेलासम्म हुँदैन। किनभने मैले नगरपालिकाहरूको के देखाएको छु भने जब पैसा जान्छ, जब त्यहाँ काम सुरु हुन्छ, त्यो फोहोर मैला व्यवस्थापन चाहिँ प्राथमिकतामा परेको देखेकै छैन।
हजुर सर,
जस्तो अहिले काठमाडौँमा यो फोहोर उसार्ने गाडीहरू त्यो थुपारेको फोहोरभन्दा गाडी धेर गनाउने बनाएर राखेको छ, होइन?
हजुर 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 हजुर
त्यो धुन त सकिन्छ नि, कमसेकम सफा गर्ने एउटा व्यवस्था त गर्न सकिन्छ।
हजुर
त्यस्तै फोहोर मैला व्यवस्थापनमा काम गर्ने मान्छेहरू निरोगी रहून्, उनीहरूलाई पनि चाहिँ राम्रो रहोस् भनेर भन्नका लागि त्यही किसिमको चाहिँ उनीहरूलाई पनि चाहिँ सरसुविधाहरू पनि दिन सकिन्छ नि।
हजुर
त यी कुराहरू त कहीँ पनि देखिएकै छैन। काम सामान्य कुराबाट सुरु गर्नुपर्ने खालको छ।
अब यो फोहोर मैला व्यवस्थापन गरेर लिन सकिने फाइदाहरू के के देख्नुहुन्छ सरको नजरमा चाहिँ नागरिकले के फाइदा लिन सक्छन् यो फोहोर मैला राम्रोसँग व्यवस्थापन हुन सक्यो भने?
अब फोहोर मैलाको राम्रो व्यवस्थापन भयो भनेदेखि चाहिँ सबभन्दा पहिला यसले पर्यटनको विकास गर्दो रहेछ क्या। धेरै मान्छेहरू त्यस्तो सहरमा आउन जान सधैँ बसिरहन चाहन्छन्। त्यो देखेपछि, मान्छेको व्यवहार देखेपछि, मान्छेको बोली देखेपछि, फोहोर मैला देखेपछि त्यसैले रहेछ निरुत्साह गर्ने। अब नेपालीहरू मिलनसार छन्, राम्रो बोल्छन् भनेर भन्ने विश्वभरि फैलिया छ, तर उनीहरू बसिया ठाउँ चाहिँ मैलो छ भन्ने पनि विश्वभरि पुगेको छ। त्यस कारणले यो दुईटा कुराहरू मिलायो भने त्यसले अलिकति हाम्रो पर्यटन विकासमा धेरै राम्रो गर्छ। अर्को यो फोहोर मैलालाई चाहिँ नगदे बालीको रूपमा यसलाई कसरी लैजाने भन्ने कुराहरू छ। मैले देखेकामा धेरै ठाउँमा कस्तो पनि देखेँ भने सहरकै बिचमा फोहोर मैला जलाएर अनि त्यसबाट चाहिँ 400-500 घरहरूलाई चाहिँ सेन्ट्रल हिटिङ भित्र तताउने, घर तताउने व्यवस्था पनि मिलाएकोहरू पनि देखेँ।
हजुर हजुर
हाम्रो पनि हिउँदमा त्यस्तो ठाउँहरू चाहिँ छ।
हजुर
खालि वैज्ञानिक तरिकाले कसरी सहरका बिचमा जलाउन सकिन्छ खालि त्यति मात्रै गर्नुपर्ने हो। अब हाम्रोमा अहिले मलको, प्राङ्गारिक मलको पनि खुब कुरा आइरहेछ।
हजुर
यो बाट चाहिँ धेरै प्राङ्गारिक मल बनाएर यो छतका खेती, आफ्नो गार्डनहरू बनाउनेमा यस्तामा चाहिँ धेरै मलहरू चाहिँ हामीले दिन सक्छौँ, बिक्री गर्न सक्छौँ। यो नगदे बाली पनि हो। अरू धेरै कुराहरूबाट चाहिँ यसलाई चाहिँ अब मैले जापानमा देखेकोमा फोहोर मैलाबाट चाहिँ धागो उत्पादन गरेर कपडा बुनेर त्यही कपडा लगाएर त्यही सेन्टरमा काम गरेका मान्छेहरू पनि देखेर आएँ।
हजुर
त्यस कारणले उनीहरूको त उच्च प्रविधि थियो, त्यो उच्च प्रविधिसम्म त अहिले हामी जान सक्दैनौँ हगि।
हजुर।
मध्यम प्रविधिबाट चाहिँ गर्न सक्ने कामहरू नेपालमा गर्न सकिन्छ।
प्राङ्गारिक मलको एउटा सम्भावना भयो अनि बिजुली निकाल्न सकिन्छ भनेर पनि निकै लामो समयदेखि यो अध्ययन अनुसन्धान भएको थियो काठमाडौँ उपत्यकाभित्र।
बिजुलीको पनि त्यो बिजुली पनि, अनि त्यसपछि फोहोर मैला थुपारेको ठाउँबाट चाहिँ ग्यास निकालेको पनि मैले देखेको छु।
Methane gas.
त्यस कारणले ग्यासबाट पनि मान्छेहरूले धेरै फाइदा उठाउँछन्।
हजुर।
त्यो पनि हाम्रो एउटा चाहिँ राम्रो पक्ष हुनसक्छ।
अब यो पेट्रोलियम पदार्थको अभाव भएको बेलामा पनि हामीले त्यसलाई सदुपयोग गर्न सक्ने भयो।
सक्छौँ धेरै ठाउँमा चाहिँ। अब जस्तो त्यस्तो माने छेउछाउका बस्तीहरूले फोहोर मैला ठ्याम्मै रुचाउँदैनन्।
हजुर
अब उनीहरूलाई आकर्षण के हो त भनेर भन्यो भनेदेखि चाहिँ ल अब त्यहाँ ग्यास पनि पाइन्छ, ग्यासको लाइन छ भनेर भन्यो भनेदेखि त तिनी मान्छेहरूले यो फोहोर मैला व्यवस्थापन मेरै घर छेउमा होस् भन्न थालिहाल्छन्।
हजुर, त्यहाँ अवसर पनि उनीहरूले देख्ने भयो।
अवसर पनि छ अनि रोजगारीको अवसर पनि छ फेरि।
त्यहाँ स्थानीय मान्छेहरूलाई प्राथमिकता राखेर रोजगारी सिर्जना हुन सक्ने भयो सर।
हो,
अनि अब अर्को कुरा, अब लामो समयदेखि अहिले एउटा बहसको विषय पनि के छ भन्दाखेरि सहरको फोहोर मैला व्यवस्थापन अब यो राज्यको दायित्वभित्र हो कि अथवा निजी क्षेत्रलाई पनि यसमा एउटा साझेदारको रूपमा विकास गरेर अगाडि बढाउन सकिन्छ, यसलाई अलिकति दीर्घकालीन ढङ्गले यो फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा लामो समयदेखि छलफल बहसको विषय बन्दै आएको छ। यो राज्यको मात्रै दायित्व हो कि निजी क्षेत्र पनि आएर यसबाट केही अवसर लिन सक्ने अवस्था छ सर?
होइन, यो राज्यको दायित्व चाहिँ के हो भने सहरलाई व्यवस्थित गर्नु चाहिँ राज्यको दायित्व पनि हो। जस्तो अहिले काठमाडौँमा अब जनघनत्व यति बढ्यो, घरहरू यति बढे होइन। अब यसपालिको भूकम्पले धेरै पाठ पनि सिकायो कि हामी अलिक व्यवस्थित भएर बस्नुपर्छ भनेर भन्ने, नत्र चाहिँ नरसंहारको चाहिँ ठुलो कुरोहरू छ भन्ने पनि आइसक्यो। अब त्यसका लागि के चाहियो त भन्दाखेरि हामी त्यस्तोलाई सेटेलाइट टाउन भन्छौँ।
हजुर
काठमाडौँ उपत्यकाका छेउछाउतिर त्यस्ता सेटेलाइट टाउनहरू पनि बनाउनु पर्छ। त्यसमाखेरि चाहिँ मान्छेहरू उता बस्न गए, व्यवस्थित सहर भयो, हेल्दी सिटी भयो भनेदेखि चाहिँ उहाँ राति बस्ने, दिउँसो काम गर्न आउनेहरू चाहिँ हुन्छन्।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ सहरभित्र चाहिँ यो फोहोर मैला उत्पादन गर्ने मान्छे र सिस्टम चाहिँ त्यसै कम भएर जान्छ।
हजुर
त्यो राज्यको व्यवस्था भयो। अब प्राइभेट सेक्टरले चाहिँ यत्रो पैसा खर्च गर्दाखेरि पनि यो नगरपालिकाहरूले आफ्नो फोहोर मैला व्यवस्था नगरिरहेको देख्दा त्यति लगानीबाट त हामी धेरै फाइदा उठाउन सक्छौँ, बरु हामीलाई दिइयोस् भनेर भन्ने प्राइभेट सेक्टर पनि छ।
हजुर हजुर
तर हामीले त उहिलेदेखि पालेका कर्मचारी छौँ, फेरि त्यसलाई कहाँ निकाल्न मिल्छ, यस्तो त दिन मिल्दैन, ती कर्मचारी पनि लानुपर्छ कि चाहिँ उनीहरूलाई चाहिँ के चाहियो भन्ने अब यतातिरबाट आउँछ नि त हाम्रो त, भएन भने ट्रेड युनियन पनि आउँछ।
हजुर, दबाब फेरि। हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ यिनै कुराहरूले गर्दाखेरि चाहिँ त्यसमा व्यवस्थित गर्नका लागि प्राइभेट सेक्टरलाई ल्याउन अलिक गाह्रो भइरहेछ। तर प्राइभेट सेक्टर बिना यो अगाडि बढ्न सक्दैन।
हजुर।
र अन्तिममा त नगरपालिकाहरूले नै आफैभित्रको व्यवस्था हो, जो चाहिँ जनप्रतिनिधि नभइकन यो व्यवस्था अगाडि बढ्छ भन्न सकिँदैन। त्यस कारणले मैले त भन्छु यसको पूर्व शर्त नै स्थानीय निकायको निर्वाचन हो।
सर, जस्तो अहिले इलाममा एउटा सार्वजनिक निजी साझेदारीको अवधारणामा त्यहाँ नगरपालिकामा दिगो फोहोर मैला व्यवस्थापन सम्बन्धी एउटा परियोजना सुरु भइरहेछ। अब त्यो परियोजनाले प्राइभेट सेक्टरलाई पनि फोहोर मैला व्यवस्थापन गरेर साझेदारको रूपमा विकास गर्नुपर्छ भनेर एउटा अवधारणा बनाएको छ। अब त्यसरी जाँदाखेरि यो सम्भव छ सर, नेपालभरिको जति पनि समस्या छ यो समाधान हुन्छ?
ओहो, बहुत सम्भव छ। अब इलामको सुरुवात भनेको अलि बेग्लै किसिमले भयो। पहिला त्यसलाई हरित नगरको रूपमा बनियो, सरकारले नीति पनि बनायो, पहिला हरित नगर गरौँ भनेर।
हजुर
अब हरित नगरको अवधारणाले सहरलाई व्यवस्थित गर्न धेरै सघाउँछ कि पहिला हरित नगर सबै नगरवासीहरूले बुझेपछि लु हामी त्यतातिर जान्छौँ भनेर भन्यो भनेदेखि चाहिँ अनि त्यसपछि सुरु हुन्छ कि ओहो यो त्यो तरिकाले गर्नुपर्छ भनेर भन्ने।
हजुर
तर इलामको पनि सुरुवात मात्र हो, त्यसले गर्नुपर्ने काम थुप्रै छन्।
हजुर
फेरि यहाँ कस्तो छ नेपालमा भनेदेखि चाहिँ एउटा नगर एकदम व्यवस्थित भयो, राम्रो भयो भने सबै बसाइँ सरेर त्यहीँ आउन चाहन्छन् क्या।
हजुर
अनि त्यसलाई त्यसो हुन नदिनका लागि त्यो नगरको वरिपरिका क्षेत्रमा पनि उही किसिमको विकास गइरहनुपर्छ।
हजुर
त्यस कारणले इलामको सन्दर्भमा इलामसँग जोडिएका गाविसहरूमा पनि त्यो कन्सेप्ट जानु पर्यो भनेर पहिल्यै नै यसको अवधारणामा लेखिया छ र त्यसरी गयो भने अनि त्यो माइग्रेसन ट्रेन्ड चाहिँ बसाइसराईको चाहिँ एकदम कम भएर जान्छ भनेर भन्ने।
कम हुने भयो।
अब यो नेपालभरि लागू हुन्छ कि हुँदैन भनेर भन्ने हो भने अहिले भर्खरै बनेका नगरपालिकाहरूमा त्यो कन्सेप्टमा जाउँ भनेर अहिले सुरुदेखि नै गऱ्यो भनेदेखि चाहिँ इलामभन्दा राम्रा नगर हुने क्षेत्रहरू छन्, थुप्रै छन्।
जस्तो इलाममा त्यहाँ अब फोहोर मैला व्यवस्थापन गर्ने र त्यसमार्फत प्राङ्गारिक मल उत्पादन गरेर कृषि उत्पादनमा लाउने एउटा किसिमको अवधारणा त्यहाँ सुरु भएको छ।
छ त्यो भएको।
अब एउटा किसिमले भन्ने हो भने आय आर्जनको पाटो पनि र सधैँ यो वातावरण मैत्री विकास निर्माणको काम पनि हुनुपर्ने होला। दुईटा कुरालाई कसरी जोड्ने सर यो विकास मैत्री?
पहिलो त अब यो किसानहरूले पनि त्यो छेउछाउका किसानहरूले के बुझ्नु पर्यो भनेदेखि चाहिँ अब अहिले त रासायनिक मलले छिटो उत्पादन दिन्छ, त्यतातिर छ र त्यो ल्याउन नपाएर हाहाकार पनि छ। त्यो हाहाकारलाई कम गराउने त यही प्राङ्गारिक मल हो, यही जुन किसिमले नगरले उत्पादन गरिरहेको छ यो मलले धेरै काम दिन्छ।
हजुर
अनि अर्को चाहिँ माटोको उर्वरा शक्तिलाई चाहिँ साह्रै राम्रो बनाउँछ यसले, उसले रासायनिक मलले जस्तो चाहिँ क्षति पुर्याउँदैन भन्ने कुरा पनि भयो।
हजुर
अर्को तुरुन्त नजिकको पहुँचमा हुन्छ यो, बजारमा आयो कि आएन भनेर हेरिरहनु नि परेन।
हजुर
र यी जम्मै दृष्टिकोणले त्यो मलले धेरै फाइदा गर्छ र किसान र नगर व्यवस्था अनि किसान र वातावरणको बिचको सम्बन्ध चाहिँ सुमधुर बनाउने चाहिँ तरिका हो यो।
हजुर। अन्तिममा सर, अब नेपालमा यो फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनका लागि निजी क्षेत्रलाई पनि कुनै न कुनै रूपमा सहभागी बनाउँदाखेरि यो समस्या स्वतः कम हुन्छ भन्ने सरको निष्कर्ष हो सर?
मैले त्यही कन्सेप्टमा आफू सचिव हुँदा निजी क्षेत्रलाई ल्याएर एग्रिमेन्ट गराएर चाहिँ हिँडेको थिएँ ओखर पौवाकोमा हो कि, तर त्यो निजी क्षेत्र नै पछि भागीको, म रिटायर पनि हुनु अनि पछि त्यो पनि हिँड्यो। म चाहिँ पहिलेदेखि यसमा विश्वस्त छु, निजी क्षेत्र बिना यो काम हुनै सक्दैन।
हजुर
किनभने सरकारी व्यवस्थापनमा कस्तो रहेछ भने कर्मचारी सरुवा भएपछि अर्को आएर बुझ्नकै लागि समय लाग्दो रहेछ।
हजुर
अब त्यसले सरकारको अथवा नगरको आफ्नो रकमबाट खर्च गर्ने हुनाले उसलाई चाहिँ त्यो हतारो पनि हुँदो रहेछ।
हजुर
निजी क्षेत्रले त नाफा कमाउनु पर्यो, आफ्ना कर्मचारी पाल्नु पर्यो, त्यसैबाट गर्नु पर्छ भनेर भनेपछि उसले पूर्ण दृष्टिकोण त्यसैमा दिएर चाहिँ अनि काम गराउँदो रहेछ।
हजुर।
त्यस कारणले निजी क्षेत्र चाहिँ अनिवार्य रूपले चाहिन्छ।
हुन्छ सर, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद।
श्रोता, हामी कार्यक्रम स्वच्छ चौतारीको अन्त्यमा आइपुगेका छौं। आजलाई कार्यक्रम संयोजक दिपेन्द्र खड्का सहित म अनिता घिमिरे
अनि म वैकुण्ठ ढकाललाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।